बच्चा, यो कथाको नाम हो ऐना हाँस्यो ऐना रोयो। राजु नामको तिमीहरू जस्तै एउटा सानो केटा थियो। साँच्चै भनौँ भने राजु एउटा राम्रो केटा थियो, तर केही समयबाट ऊ एकदम जिद्दी भइसकेको थियो। आमाको भनेको मान्नु नाइ, बुवाले दिएको काम गर्नु नाइ, समयमा पढाइ पनि नगर्ने र माथिबाट साफसुथरा पनि नबस्ने। राजुको स्कुल बिहानको थियो। राजु बिहान अबेला उठ्थ्यो। उठेपछि बिना नुहाई, बिना दाँत धोई, बिना पाठशालाको कपडा लगाएर आफ्नो किताबको झोला त्यस्तै उठाएर पाठशालातिर हिँड्थ्यो। पाठशालाको केटाहरूलाई पनि उसमाथि रिस उठ्थ्यो। उसँग कसैले कुरा गर्दैनथ्यो, तर राजुलाई यो कुराको अलिकति पनि नराम्रो लाग्दैनथ्यो। एक दिन यस्तै राजु अबेला उठ्यो र पाठशाला गयो। पाठशालाको घन्टी बजिसकेको थियो। राजु झोला सम्हाल्दा सम्हाल्दै सिँढी चढ्दै थियो। अगाडि हेऱ्यो त के, दिवालमा लागेको ऐना रोइरहेथ्यो। राजु त्यहीँ उभियो। उसले ध्यानले ऐनालाई हेऱ्यो र उसले ऐनालाई सोध्यो, के भयो ऐना, तिमी रुई किन रहेछौ? के भनौँ राजु तिमीलाई, म ऐना हुँ। सबै आफ्नो रूप ममाथि हेर्छन् र निस्किहाल्छन् र मेरो बारेमा कसैले पनि सोच्दैनन्। राजुले भन्यो, किन भला? ऐनाले भन्यो, अब हेर न, तिमी नै कस्तो हेरिरहेको छौ। आँखामा किचडा छ, नाकमा गन्दगी छ, मुख धोएको छैन, कपाल पनि फैलिएको छ, छी, कपडा कस्तो गन्दा, हात खुट्टा धुलोमा लपटिएको, छी छी छी, मलाई त तिम्रो एकदम घिन लाग्छ। तिम्रो यस्तो रूपको गन्दा प्रतिबिम्ब म माथि परेछ र त्यसैले मलाई नराम्रो लागिरहेछ। राजुले सोच्यो, अरे मलाई हेरेर मान्छेहरूलाई रुन आउँछ, छी छी छी, अब म राम्रो बच्चा जस्तो बस्छु। यस्तो निश्चय गरेर राजु आफ्नो घर फर्क्यो। घर गएर उसले आफ्नो मुख धोयो, दाँत साफ गर्यो, साबुन लगाएर नुहायो, फैलिएको कपाल ठिक गर्यो, सफा धोएको कपडा पहिन्यो, ब्यागलाई राम्रोसँग बन्द गरेर काँधामा लियो, खुट्टामा जुत्ता र मोजा लगाएर ऊ फेरि पाठशाला गयो र ऐनाको सामु गएर उभिहाल्यो। राजुले आफ्नो रूप ऐनामा हेऱ्यो र मनमा सोच्यो, म कति राम्रो देखिरहेछु, र आफूमाथि एकदम खुसी भयो। र आश्चर्यको कुरा मतलब ऐना एकदम हाँसिरहेको थियो। ऐनाले राजुलाई भन्यो, राजु, तिमी साँच्चैमा एकदम राम्रो केटा हौ। यदि तिमी यस्तै रहन्छौ त सबैले तिमीलाई धेरै मन पराउँछ। राजुलाई पनि मनै मनमा एकदम खुसी भएको थियो। उसले ऐनालाई भन्यो, ऐना, तिमीले त मलाई राम्रो बनायौ, साँच्चै अब म हमेसा यस्तै राम्रो रहन्छु, यस्तै सफा रहन्छु र सबैको प्यारो भइहाल्छु।